अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा म नवीन राज खकुरेल स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले यस्ता स्रष्टाहरूलाई चाहिँ फ्रेममा लिएर आएका छौँ जो चाहिँ विगत लामो समयदेखि यो जुन म्युजिक क्षेत्रदेखि लिएर चाहिँ धेरै कलाकारिता क्षेत्रमा चाहिँ उहाँहरूले अब्बल भूमिकाहरू निभाइसक्नु भएको छ। उहाँहरूसँग थोरै हामी वार्तालाप गर्न चाह्यौँ। उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो साइडमा हुनुहुन्छ यता राम गिरी हुनुहुन्छ भने, ए सरी, यता नवीन गिरी हुनुहुन्छ भने यता चाहिँ हुनुहुन्छ राम खड्काजी। यता राम गिरी चाहिँ जो चाहिँ उहाँ चाहिँ
नवीन गिरी।
यता नवीन गिरी चाहिँ जो चाहिँ उहाँ धेरै समयदेखि कलाकारिता क्षेत्रमा चाहिँ एउटा राम्रो भूमिकाहरू निभाइसक्नु भएको व्यक्ति हुनुहुन्छ भने हाम्रो राम खड्काजी चाहिँ अहिले चाहिँ निर्देशनको रूपमा चाहिँ नयाँ एउटा उहाँको टेलिसिरियल आउँदैछ बजारमा, आइ पनि सकेको छ, केही भागहरू आइसकेको छ। उहाँको के कस्तो छ अहिले फेरि उहाँसँग कुरा गरौँ न। हजुरहरू दुवैजनालाई स्वागत छ।
स्वागत छ, नमस्कार छ। तपाईँको यो अन्जान टेलिभिजन न्युजलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना तथा अग्रिम अझ योभन्दा अझ माथि जानुहुन्छ भन्ने अपेक्षा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। हामीलाई तपाईँले यहाँसम्म ल्याइदिनु भयो, तपाईँको न्युज मार्फत चाहिँ हामीलाई यहाँ ल्याउनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद छ।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद छ अन्जाले के खबरलाई होइन, अन्जान खबरलाई।
अन्जान खबर।
अब खासै अब म पनि पत्रकारमा त आए सम्मेलन भएको छुइनँ, हजुरले जो होस् जोडिनु भयो त्यो नै धेरै राम्रो लागिरहेको छ अहिले।
सुरुमा चाहिँ हजुरहरूको पृष्ठभूमिबाट जाऊँ होइन, हजुर कहाँ बस्नुहुन्छ, हजुरको अब नाम त मैले बताइ नै हालेँ होइन, तैपनि कहाँ बस्नुहुन्छ, कसरी चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ छिर्नुभयो भन्ने कुरालाई चाहिँ अगाडि बढौँ। पहिला नवीनजीसँगै कुरा गरेँ मैले, हजुरको पृष्ठभूमि थोरै बताइदिनुहोस्।
अब मेरो बसोबास भन्दाखेरि मेरो घर चाहिँ भक्तपुर चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ वडामा बसोबास गर्दै हो होइन, मेरो घरै त्यहीँ हो। अब नाम अघि हजुरले नै भन्नुभयो, मेरो नाम नवीन गिरी हो होइन। अनि म पेसागत रूपले पनि भन्न चाहन्छु, पेसा भन्नाले चाहिँ म अब एउटा सरकारी ओहदाबाट पनि आएको मान्छे हो। त्यो
हजुर आर्मी पनि हुनुहुँदो रहेछ। मैले कतिपय यहाँनिर रिसर्च गर्ने, तपाईँको इन्टरभ्यू लिनुभन्दा अगाडि चाहिँ मैले केही रिसर्चहरू गरेको थिएँ होइन, त्यो गर्दाखेरि चाहिँ तपाईँ आर्मी पनि हुनुहुँदो रहेछ होइन?
हजुर, म आर्मीमा पनि हो। आर्मीमा चाहिँ लगभग 17 वर्ष चाहिँ नोकरी गरेर अहिले चाहिँ म स्टिल चाहिँ राजीनामा दिएर चाहिँ म अहिले यही टेलिसिरियल अब यही मिडिया सम्बन्धीमै लागिरहेको छु। अनि त्यो सँगसँगै अनि अब कलाकारिताको विषयमा चाहिँ अब हजुरले कुरा उठाउनुभयो, अब कसरी आउनुभयो भन्ने कुरा अघि हजुरले जोड्दै हुँदाखेरि चाहिँ अब म मेरो करियर 2062 सालदेखिको करियर हो कला क्षेत्रमा होइन। अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ म जोडिँदै चाहिँ आजको दिनसम्म चाहिँ यहाँ छु भनौँ, कलाकारिता क्षेत्रमै छु। कति कुराहरू चाहिँ राम्रा, कति कुरा नराम्रा हुँदा हुँदै पनि म कति कुरा आफ्नो व्यक्तित्व व्यक्तिलाई व्यक्तिगत रूपमा चाहिँ नभ्याउँदाखेरि पनि मैले यो जे होस् कला क्षेत्रलाई चाहिँ अहिलेसम्म पनि छोड्न सकिरहेको छैन।
जस्तै अब सरको कुरा गरौँ, सरको आफ्नो पृष्ठभूमि थोरै बताइदिनुहोस् न, कता बस्नुहुन्छ होइन, यो कलाकारिता क्षेत्रमा चाहिँ तपाईँ पाइला कसरी टेक्नुभयो, कसरी चाहिँ यतातिर निर्देशन बन्ने तपाईँलाई एउटा जोस आयो भन्ने कुराहरू थोरै बताइदिनुहोस् न।
मेरो घर चाहिँ रामेछाप हो, फिलहाल बस्ने चाहिँ म जडीबुटी हो। अब यस फिल्डमा भन्दा चाहिँ म सानोतिनो जब गरेर गरिरहेको छु अहिले पनि आफ्नो जुन जुन परिवार पाल्नलाई। अनि यो कलाकारी क्षेत्रमा चाहिँ खासै मलाई इन्ट्रेस्ट थिएन। दुई चारजना ग्रुप भेटियो, अनि त्यसमा चाहिँ अब आफूलाई नि अलिकति रहर लाग्यो। त्यो लागेपछि अब खासै दिनेश कार्कीहरू भन्ने हुनुहुन्छ उहाँहरू, उहाँ चाहिँ अब डाइरेक्सन पनि उहाँले गर्नुभएको, लेख्ने पनि उहाँ नै हो। र अहिले चाहिँ उहाँकै भूमिका हो भनौँ न, आफ्नो भाग्य सिरियल अब सुरुदेखि नै उहाँले 26 भागसम्म उहाँहरूकै छ, दिनेश कार्कीकै छ। अब 26 भागबाट चाहिँ मलाई जोस जागेर कसरी लाग्यो भने होइन, म पनि आफै गर्न सक्छु होला, अब टिम समेटेर चाहिँ म आफै नै एकलौटी लड्नु पऱ्यो भन्ने सोचले चाहिँ अहिले चाहिँ म अब नयाँ भूमिकाले त्यो 26 भागपछि चाहिँ आफै गर्ने योजनामा चाहिँ म लागिरहेको छु, अहिले जुटिरहेको छु यही क्रममा। र आफ्नो भाग्य सिरियल चाहिँ अब निरन्तर आइरहेको छ। अब कति प्रायः जस्तो अब नयाँ सिरियल हो, अब थाहा छैन होला, अब आफ्नो भाग्य सिरियल खासै चलिरहेको छ भनौँ या नचलेको भनौँ, अब जस रेसियोमा राम्रै छ होइन अहिलेसम्म। जतिले पनि अब यो अन्जान खबरमा जति जोडिनु भएको छ दर्शकबिनहरू, यो आफ्नो भाग्य सिरियल हजुरहरूले हेरिदिएर एकदम माया गरिदिनु होला। प्रत्येक हप्ता शुक्रबार साँझ 7 बजे आउँछ।
हजुरहरूले नछुटाइकन यसमा कहाँ कमजोरी छ, के छ, कसो छ, हजुरहरूले कमेन्ट गरिदिनु होला र अन्जान खबरलाई पनि फलो गरिदिनु होला। र यसै बिचमा हामी नेक्स्ट टाइम पनि आउनेछौँ, के कस्तो हुन्छ, कसरी जान्छौँ हामी, अगाडि बढ्छौँ भन्ने जानकारी ल्याएर आउँछौँ हामी होइन। र मेन भूमिका भनेको दिनेश कार्कीहरूले चाहिँ धेरै ठुलो साथ दिनुभएको छ र अहिलेसम्म दिइराख्नु भएको छ। अब उहाँहरूको धेरै नै आभारी छु म। र अब यो 26 भागपछि गएर चाहिँ उहाँहरूले पनि ठिक छ, हजुर पनि आफै अगाडि बढ्नुहोस् न त, केही छैन, हामी यहाँसम्म साथ दियौँ भन्ने छ। हाम्रो त्यस्तो खासै केही भएको पनि छैन र बस आफै अगाडि बढ्न खोज्ने।
जस तपाईँको भनाइअनुसार चाहिँ आफ्नो भाग्य टेलिसिरियल चाहिँ 26 भागसम्म चाहिँ उहाँहरूको हुनेछ, 26 पछि चाहिँ तपाईँले आफूले चाहिँ अगाडि बढाउन खोजिरहनु भएको।
26 भागसम्म उहाँकै अब नाम छ होइन। अब उहाँले नै डाइरेक्सन त उहाँले नै गर्नुभएको हो, निर्देशकहरू सबै उहाँ सम्पूर्णै उहाँले गर्नुभएको हो। अब 26 भागपछिबाट चाहिँ निर्देशक लेखक सबै आफै बनेर चाहिँ
तपाईँ अगाडि
अगाडि बढ्न चाहन्छ।
तपाईँको यो आफ्नो भाग्य जुन टेलिसिरियल छ त्यसमा हाम्रो नवीनजी पनि त्यहाँनिर जोडिनु हुन्छ भन्ने कुरा कहीँ कतै मैले हल्ला पनि सुनेको थिएँ। उहाँले विगतमा धेरै एउटा आफैले पनि डिरेक्सन पनि गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, साथमै आफै मोडल पनि गरिसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ होइन। उहाँ मल्टी ट्यालेन्ट, मैले चाहिँ मल्टी ट्यालेन्ट भन्न चाहेँ होइन, किनभने उहाँमा धेरै ट्यालेन्ट छ। तपाईँले त्यतातिर जोड्ने कुरा छ भन्ने हल्ला सुनेको छु, के हो यो हल्ला चाहिँ?
होइन, यो सत्य हो। योभन्दा पहिला पनि उहाँलाई जोड्न चाहिँ मैले धेरै कोसिस गरेको हो, किनकि उहाँको अलिकति व्यस्तता अब होला नि त आफ्नो पर्सनल कामहरू, त्यो कारणले चाहिँ उहाँले पनि अलिकति ठिक छ, म योचोटि चाहिँ मैले जोडिन सकिनँ, नेक्स्ट टाइम चाहिँ म जोडिन्छु, योचोटिलाई चाहिँ उहाँले सरी नै भन्नुभएको थियो होइन। अनि अब चाहिँ जोडिनु पर्यो है, तपाईँले मलाई साथ दिनु पर्यो, अब मेरै कथामा हो, मेरै निर्देशकमा हो, सम्पूर्ण मेरै हो, सब भनौँ न सम्पूर्ण टेक्निकलदेखिबाट सबै आफ्नै तरिकाले जाने हो। अनि त्यसमा चाहिँ तपाईँलाई पनि एउटा भूमिका म निकाल्छु, त्यो भूमिका चाहिँ हजुरले निभाउनुपर्छ भन्ने कुरो छ। अब नयाँमा भनेको उहाँ मात्र थपिने हो, बाँकी भनेको जति हाम्रो पुरानै हुनुहुन्छ उहाँलाई नै समेटेर लाने विचार हो मेरो।
पुरानै कलाकार। जस्तै नवीन सर, अब तपाईँ आफ्नो भाग्यमा जोडिरहनु कुरा त उहाँले खुलासा गरि नै सक्नुभयो होइन। तपाईँ चाहिँ धेरै पहिल्यैदेखि चाहिँ यो कलाकारिता क्षेत्रमा लामो समयदेखि तपाईँ विज्ञ हुनुहुन्छ, एउटा डिरेक्सन पनि आफै गरिसक्नु भएको पनि व्यक्ति हुनुहुन्छ होइन। तपाईँको अरू अरू गीतहरू पनि मैले रिसर्च गर्दाखेरि देखेको थिएँ तपाईँकै डिरेक्सनमा होइन। यो दिनका दिन भन्ने एउटा गीत रहेछ, त्यसमा पनि डिरेक्सन गर्नुभएको रहेछ। तपाईँको आफ्नै पनि मिडिया थियो पहिला भन्ने कुरा पनि मैले जानकारी पाएँ। यो भइरहँदाखेरि तपाईँ कलाकारितामा छिर्ने क्रममा चाहिँ कस्तो भूमिका तपाईँले पाउँदाखेरि चाहिँ आफ्नो भाग्यमा कुन चाहिँ क्यारेक्टर खोजिरहनु भएको छ?
अब यो विभिन्न क्षेत्रगत रूपमा त हजुरले भनिहाल्नुभयो होइन। अनि पछिल्लो समयमा अब जस्तै आफ्नो भाग्यमा जोडिने कुरामा उहाँले मलाई पहिला पनि भन्नुभएको थियो रामजीले होइन। अब उहाँले भनिहाल्नुभयो मेरो कार्यव्यस्तता अब विभिन्न कारणले। अब अहिले उहाँलाई पनि एउटा, किनभने उहाँलाई पनि मैले एउटा मेरो आफ्नो सक्ने सपोर्ट पनि गरौँ होइन। अनि मैले यसमा अब एउटा भूमिका चाहिँ के निभाउने उहाँले सोध्नु भएको छ, कुन भूमिकामा जाने भन्ने कुरा गर्दाखेरि चाहिँ म चाहिँ नेगेटिभ, मेरो कुनै पनि अहिलेसम्मको क्यारेक्टरहरू हेर्दाखेरि म नेगेटिभ भूमिकामा कुनैमा पनि छैन। तर कलाकार भनेको नेगेटिभ होस् अथवा पोजिटिभ सबै भूमिका निभाउनु पर्ने छ होइन। त्यो एउटा दिनुपर्ने कुराहरू हो। म कलाकार हो, म पोजिटिभ मात्रै लान्छु भन्ने कुरा नहुन सक्छ, कथाले मागेको चाहिँ हामीले दिनै पर्छ।
कथाले मागेको दिनु पर्यो।
तर मैले यो सिरियलमा जस्तै आफ्नो भाग्य भन्दाखेरि नामै पनि एउटा अलि राम्रै छ नि त होइन। आफ्नो भाग्य भनेको के हो त, भाग्यकै कारणले पनि मान्छेले यस्तो हुन्छ भन्ने कुराहरू आइरहने पृष्ठभूमि देख्दाखेरि चाहिँ होइन, आफ्नो भाग्यले मात्रै होइन, कति कुराहरू चाहिँ भाग्यलाई मात्रै दोष दिनु हुँदैन भनेर म पोजिटिभ वेमा चाहिँ मलाई लैजानु है भन्ने कुरा गरेर चाहिँ म पोजिटिभ वेमा चाहिँ यो सिरियलमा चाहिँ प्रस्तुति दिने तयारीमा छु।
के छ तपाईँ हिरो नै मेन लिडै तपाईँ हुनुहुन्छ के छ यो? अब अलिकति दर्शकहरूले होइन जान्न खोज्यो भने आफ्नो भाग्य हेरेपछि होइन, अब नयाँ कलाकार छिर्दै हुनुहुन्छ, नयाँ इन्ट्री भनेपछि कुनै लिड रोलै हो कि भन्ने के छ यो कुरामा?
अब
यो चाहिँ अब मेन क्यारेक्टर चाहिँ भन्नै मिल्दैन होइन। अब यसमा चाहिँ अब त्यस भूमिकामा म पनि साइडमै छु होइन, तर दाईको भूमिका निभाइराखेको छु आफ्नो भाग्यमा। अब उहाँलाई पनि एउटा सामाजिकमा अब भनौँ न त्यहाँ त हरेक चिजको नेगेटिभहरू धारणाका छन्, उहाँले चाहिँ सम्झाउने अथवा यस्तो गर्न हुँदैन है भन्ने एउटा क्यारेक्टर उहाँको छ। मेन उसमा भन्दाखेरि चाहिँ मिलन खड्का नै हुनुहुन्छ। मेन क्यारेक्टरमा चाहिँ मिलन खड्का र सविता बहिनीको छ। अनि मेनमा चाहिँ अब उहाँले गर्नु भन भने अनि फेरि त्यसको विकल्प चाहिँ हामीले सोच्नुपर्छ।
भनेपछि उहाँले चाहिँ जुन फिल्ममा घटिरहेका, टेलिसिरियलमा घटिरहेका नेगेटिभ चिजलाई चाहिँ पोजिटिभ बनाउँदै एउटा सहज बनाउँदै लानुहुन्छ तपाईँको कुरा अनुसार।
एकदम बिल्कुल।
जस्तै सर, अब तपाईँले पहिला पहिला पनि थोरै विगतका कुराहरूमा जाऊँ एकैछिन होइन, तपाईँले कुन समयदेखि चाहिँ यो कलाकारिता क्षेत्रमा छिर्नु भएको थियो?
म कलाकार क्षेत्रमा 2062 सालदेखि चाहिँ निरन्तर रूपमा चाहिँ छु होइन। 62 साल भनेको आजभन्दा लगभग म अहिले 82 83 साल लाग्यो, लगभग 17 18 19 20 वर्ष जति हो। तर जति म आउनुपर्ने हो त्यो रूपले चाहिँ म आइपुगेको थिइनँ। कलाकार क्षेत्रमा लागेको भनेको मेरो जागिर र कलाकार उस्ता उस्तै भइरहेछ होइन। म जागिर पनि 2062 सालदेखि नै खाएको हो मैले होइन, 62 सालदेखि खाएको हो जागिर पनि, र कला क्षेत्रमा पनि म 2062 सालदेखि नै लागेँ होइन। त्यो बेला जागिरको म ट्रेनिङको फेजमा थिएँ अथवा ट्रेनिङ सकाइसकेको थिएँ होइन। म आर्मीमा हो भन्ने कुरा अघि तपाईँले प्रस्तुत गरि नै सक्नुभयो। ट्रेनिङको फेजमा म बिदामा आएको बेला चाहिँ त्यही टाइममा चाहिँ त्यो बेला चाहिँ तातो सारो भनेको एनटिभी प्लसमा आउने सिरियल थियो। त्यसमा चाहिँ मेन वरुण र अरुण भन्ने हुनुहुन्थ्यो। अब अहिले त छैनन्, अब एउटा अमेरिका हुनुहुन्छ, एउटा त यतै छन्, तर के गरिरहनु भएको छ खासै भेटघाट चाहिँ भएको छैन। हाम्रो वरुणसँग चाहिँ मेरो हल्का कुराकानी चाहिँ भइरहन्छ, अहिले अमेरिका कता छन्। अनि त्यो बेला चाहिँ मेरो अनि त्यो सिरियलमा चाहिँ मलाई लाने अर्को पात्र को रह्यो भने मेरो भतिज रवि गिरी भन्ने, अहिले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ जल्दो बल्दा नेतै पनि हो भन्नु मैले यहाँ लाज मानिनँ, किनभने ऊ राजनीतिमै भएको हिसाबले। र त्यो सिरियलमा चाहिँ उसले मलाई ल अङ्कल जानुपर्छ यस्तो यस्तो हो भनेर म उसँग चाहिँ जोडिएको हो। त्यहाँबाट लगेर चाहिँ म त्यो सिरियलबाट चाहिँ जोडेर आजको दिनसम्म म विभिन्न आरोह अवरोह पार गरेर आजको दिनसम्म चाहिँ म कला क्षेत्रमै छु।
तपाईँले यो तातो न साह्रो गरिरहँदाखेरि चाहिँ होइन, त्यो एकदम चलेको पनि थियो, त्यो टाइमको हास्य व्यङ्ग्यमा चाहिँ होइन एकदम राम्रो कथानकहरू त्यसमा देखाइन्थ्यो, म पनि हेर्ने गर्थेँ होइन। त्यसमा धेरै राम्रो राम्रोहरू मान्छेलाई हँसाउने होइन त्यस्ता कुराहरू देखिन्थ्यो। अब त्यो ठाउँबाट चाहिँ तपाईँले सकाइसकेपछि फेरि तपाईँ त्यो फिल्ममा नछिर्नु भएको कि के छ यो कुरा चाहिँ?
होइन, त्यो सिरियल गर्दै गइयो होइन। त्यसपछि म त्यसमा एउटा एकदम म वास्तविक कुरै भन्नुपर्छ, यो चलचित्र क्षेत्रमा कलाकार क्षेत्रमा आउँदाखेरिको सङ्घर्षको केही कुराहरू त भन्नै पर्छ मैले होइन। कति कुराहरू अहिले नयाँ आउने ऊहरूलाई पनि चेत हुन्छ, किनभने सङ्घर्ष नगरिकन त केही कुरा पनि हुँदैन भन्ने कुरो त त्यो मैले भन्न पनि पर्छ होइन। कसैलाई पस्काउन ल्याउन पनि पर्छ, सङ्घर्ष गर्नुपर्ने है भनेर बुझेर आउने नयाँ ऊहरूलाई ल्याउनु पर्छ। त्यो फिल्ममा त्यो बेलामा चाहिँ म त्यो तातो सारो गर्दाखेरि चाहिँ उनीहरूसँग जोडिँदाखेरि चाहिँ हल्का बुम म्यानको जसरी खेल्न पनि गयो र बुम म्यान जस्तो बुम समाएर त्यो पिरियडमा चाहिँ मैले चाहिँ जस्तै अहिले तपाईँले इन्टरभ्यू लिइरहँदाखेरि समाएर त्यो बेला चाहिँ एक्टिङ उ गर्दाखेरि मैले बुम समाएर त्यो बेला म जागिरको करियर हुँदै हुँदाखेरि पनि मलाई इन्ट्रेस्ट भएर लिएर गएको भएर मैले बुम समाएर त्यो बेलादेखि नै सङ्घर्ष गर्दै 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 आइरहेको हो होइन। अनि त्यसपछि बिचमा अब सिरियल राम्रै थियो, अनि त्यसमा अब खेल्दा खेल्दै त्यही सिरियलको म विगत केही समयपछि चाहिँ त्यसकै सहनिर्देशक पनि भएँ है। त्यही सिरियलबाट चाहिँ म आफ्नो ग्रोथ गर्दै आएको हो। एक किसिमले त्यसले मलाई पाठ पनि सिकायो, त्यसले मलाई होइन काम गर्ने हौसला पनि दियो र दुःख पनि गरेँ मैले। त्यति रात दिन नभनिकन मैले दुःख पनि गरेँ त्यो सिरियलमा, तातो सारो सिरियलमा। अनि त्यहाँबाट हुँदै आउँदाखेरि हाम्रो त्यसमा टिमहरू धेरै जोडिँदै जानुभयो। त्यसपछि त्यो सिरियल गर्दै पछिल्लो समयमा घनश्याम तिमल्सिना निर्देशक, एन्टिना प्रसाद भनेर त्यो बेलाको चर्चितै हुनुहुन्छ, हजुरले पनि चिन्नुहुन्छ होला, एन्टिना गर्ने। अनि उहाँ त्यो सिरियलमा निर्देशक, त्यसपछि म सहनिर्देशक गर्दाखेरि जो उहाँसँग चाहिँ मेरो अनवरत रूपले अहिले पनि मसँग सहकार्य हुन्छ। कुनै पनि कामहरू गर्दा उहाँ मेरो लेजेन्ड दाई हो, घनश्याम तिमल्सिना भनेको। अनि त्यो सँगसँगै त्योभन्दा अगाडि हामीले एउटा वाटरम्यान भन्ने हाम्रो एउटा मुभी पनि गरेका थियौँ क्या, द वाटरम्यान भन्ने। त्यसमा चाहिँ त्यो सिरियलको पहिला घनश्याम तिमल्सिना आउनुभन्दा अगाडि चाहिँ पवन कार्कीजी हुनुहुन्थ्यो क्या। पवन कार्कीजी अहिले चाहिँ हाम्रो मिथिला टेलिभिजनमा हुनुहुन्छ उहाँ होइन। उहाँले पहिला सुरुको निर्देशक चाहिँ उहाँ हो र उहाँले पनि यो कला क्षेत्रमा लाग्नुपर्छ, उहाँले पनि मलाई ठुलो भूमिका खेल्नु भएको छ क्या। ए तिमी गर्नुपर्छ भाइ होइन, तिमी गर्नुपर्छ भनेर उहाँले मलाई सहजीकरण गरेर उहाँकै निर्देशनमा चाहिँ म माझिँदै माझिँदै आएर पछिल्लो समयमा त्यही सिरियलको चाहिँ सहनिर्देशक भएँ। भनेपछि मैले बिर्सिनै नहुने नाम भनेको पवन, हाम्रो पवनजीलाई पनि मैले बिर्सिनु हुँदैन होइन। उहाँले मलाई यहाँ यो लेभलसम्म ल्याउनु पऱ्यो। र त्यो सँगसँगै घनश्याम दाई, my dear दाई होइन, उहाँलाई पनि मैले बिर्सिनु हुँदैन होइन। त्यो क्रमले चाहिँ म त्यहीँबाट चाहिँ बिस्तारै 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 ग्रोथ गर्दै गर्दै आएर चाहिँ आजको यो दिनसम्म आइपुगेको छु भनौँ न।
जस्तै अब तपाईँले अघि भन्नुभयो तपाईँ एउटा बुमम्यान हुनुहुन्थ्यो होइन, यही कुरालाई मैले अहिलेको चर्चित नायकको रूपमा चर्चामा आइरहनु भएको पल शाहसँग चाहिँ मैले जोड्न चाहेँ। हिजोको दिनमा पल शाह पनि लाइट्सम्यान हुनुहुन्थ्यो। लाइट्सम्यानबाट चाहिँ आजको दिनमा चाहिँ उहाँ अहिले निकै चर्चामा पुगिसक्नु भएको छ पल शाह।
हजुर।
उहाँ अहिले उहाँले खेलेको फिल्ममा सानो एउटा झलक मात्र भयो भने पनि त्यो गीत या फिल्म होइन भाइरलै हुन्छ।
हजुर।
तपाईँको यो जुन परिश्रम गरिरहँदाखेरि तपाईँ चाहिँ त्यो ठाउँसम्म पुग्ने कतिको तपाईँको अपेक्षा छ?
मान्छेमा के हुन्छ भने अपेक्षा भन्दा पनि सङ्घर्ष कतिको गरिन्छ भन्ने कुरा रहन्छ होइन। हुन त राम्रै हुन मन लाग्छ, जहिले पनि मलाई पनि टप लेभलै पुगौँ भन्ने लाग्छ र त्यो टप लेभलमा पुगिरहनलाई चाहिँ आफ्नो सङ्घर्ष पनि कति छ होइन, त्यो क्षेत्रलाई चाहिँ कतिसम्म चाहिँ आफै दिन सकिन्छ होइन भन्ने कुरा पनि रहन्छ होइन। मन त भइहाल्छ नि, जस्तै कला क्षेत्रमा आइरहँदाखेरिमा चाहिँ सधैँ एउटै लेभलमा हुनुपर्छ भन्ने कसैले पनि ध्येय हुँदैन होइन, त्योभन्दा माथि लेभलै जानु मन लाग्छ। तर सङ्घर्ष गर्न छोड्नुपर्छ, लेभल खोज्ने होइन भन्ने लाग्छ मलाई। त्यो चाहिँ हाम्रो दर्शकहरूले र मैले दर्शक माया कति आउँछ, उहाँ हामीले सङ्घर्ष गरेको, हामीले कलाकारिता गरेको दर्शकहरूले कतिको रुचाउनुहुन्छ र उहाँले कतिको चाहिँ सपोर्ट गर्नुहुन्छ, उहाँकोमा चाहिँ जिम्मा दिनुपर्छ।
दर्शकको माया कति आउँछ?
मैले आफूले आफूलाई म यहाँ बन्छु भन्दाखेरि नि दर्शकहरू र मेरो भूमिका र मैले गरेको कला एक्टिङहरूले चाहिँ उहाँले रुचाएर चाहिँ होइन त्यो कलाकार चाहिँ चाहिन्छ भनेर दर्शकहरूले मन परायो भने चाहिँ म त्यत्तिकै पनि उहाँको माया नै मलाई सबैभन्दा माथि पुऱ्याउने चाहिँ त्यो लाग्छ।
हो, दर्शकको माया नै हो कला क्षेत्रमा चाहिँ अगाडि बढ्नलाई चाहिँ दर्शकको माया नै हो एकदमै।
सबैभन्दा।
त्यो चाहिँ धेरै राम्रो कुरा पनि भन्नुभयो तपाईँले। दर्शकहरूलाई पनि मैले के भन्न चाहेँ भने हरेक कलाकारिता क्षेत्रमा चाहिँ आउनुभएका स्रष्टाहरूलाई चाहिँ सम्मान गरौँ, उहाँहरूलाई चाहिँ रेस्पेक्ट गरौँ होइन। उहाँहरूले तपाईँहरूलाई हँसाउनलाई रुवाउनलाई एउटा ठुलो भूमिका खेलिरहेको हुनुहुन्छ होइन। त्यो भएको कारणले सकेसम्म उहाँहरूलाई बुझिदिउँ, उहाँहरूको कुराहरूलाई चाहिँ होइन के चाहिँ भन्न खोजेको रहेछ, जेस्ट कुरा चाहिँ के छ भन्ने कुरालाई पनि तपाईँहरूले हेरिदिनु हुन अनुरोध गरेँ मैले। अब जस्तै सर तपाईँ हिजोको दिनमा आर्मीमा पनि हुनुहुन्थ्यो होइन, आर्मीमै हुँदा हुँदै तपाईँले कलाकारिता पनि गरेँ भन्नुभयो होइन। हो त्योबाट अहिले चाहिँ अब एउटा राम्रो पर्दामा फेरि खेल्दै हुनुहुन्छ।
हजुर।
यो हुँदाखेरि चाहिँ तपाईँलाई कसैले कसैको एउटा हुन्छ नि यो मान्छेले गर्दाखेरि चाहिँ म यो लाइनमा छिरेको, त्यस्तो केही छ?
मैले भनिहालेँ, अघि जोडिहालेँ, एउटा फर्स्ट अफ अल त रवि गिरी मेरो भतिज होइन, यो फिल्ममा जोड्नेमा मुख्य भूमिका, र त्यसपछि सँगसँगै हाम्रो पवन कार्की दाई होइन, उहाँ अहिले निर्देशक हुनुहुन्छ, मिथिला टेलिभिजनमा पनि हुनुहुन्छ उहाँ, उहाँसँगको सहकार्य, उहाँले मलाई सपोर्ट गरेको सहकार त्यो बेलाको बिर्सिनु भएन। र मलाई विभिन्न किसिमबाट विभिन्न एङ्गलबाट सहयोग गर्नु त धेरै हुन्छ, कतिको नाम लिन बिर्सिनु होला, त्यसको लागि सरी पनि भन्नुपर्छ। र विशेष मलाई नाम आइरहने कुराहरूमा चाहिँ एउटा रवि गिरी भतिज मेरो आफ्नो भतिज हो, र अर्को पवन जी निर्देशक अहिले मैले मिथिला टेलिभिजनमा हुनुहुन्छ, र त्यस सँगसँगै घनश्याम तिमल्सिना, यो तिन नामलाई चाहिँ मैले बिर्सिन मिल्दैन, भुल्न नसक्ने।
बोल्नै नसक्ने।
र यो क्षेत्रमा अनि सपोर्ट अर्को गर्ने भनेको हामी त्यो बेलादेखि चाहिँ हाम्रो सागर गौतम अहिले कान्छी प्लस कान्छी सिरियलको हुनुहुन्छ उहाँ होइन, उहाँ खेलिरहनु भएको छ। अनि सागर गौतम उहाँहरूलाई चाहिँ मैले बिर्सिन मिल्दैन यो क्षेत्रमा होइन। त्यही भएर मलाई योसम्म ल्याउनलाई चाहिँ जस उहाँहरूको भूमिका ठुलो छ।
तपाईँले कुनै समयमा चाहिँ मैले केसम्म पनि देखेको थिएँ भने तपाईँहरूले आफैले मिडिया खोलेर होइन, डिरेक्सन तपाईँ आफै नै डिरेक्सनमा पनि गइरहनु भएको पनि देखेको थिएँ। एउटा गीत मैले युट्युबमा देख्न पाएँ होइन, दिनका दिन भन्ने, त्यसमा चाहिँ तपाईँ आफैले पनि भूमिका पनि खेल्नु भएको रहेछ एउटा।
हजुर
त्यो हेरिरहँदाखेरि हामी ठ्याक्क त्यो स्क्रिनमा पनि यहाँनिर थोरै चलाउनेछौँ एडिट गरेर हाल्ने बेलामा।
हजुर हजुर।
त्यो भूमिका खेल्दाखेरि र प्लस त्यसमा आफैले डिरेक्सन गर्दाखेरिको चाहिँ त्यो अनुभव के थियो तपाईँलाई?
त्यतिखेरमा चाहिँ हामी, म लगायत मेरा स्कुलको फ्रेन्डहरू भन्नु पर्यो होइन, म चलचित्र क्षेत्रमा आबद्ध भइरहँदा व्यस्तताको कारण हुँदा हुँदै पनि मेरो साथीहरू जुन स्कुल फ्रेन्डहरू चाहिँ ल है अब साथी हामी पनि गर्नुपर्छ, मिलेर गर्नुपर्छ भनेर जोडिरहेको क्रममा चाहिँ त्यो फिल्ममा त्यसमा लागेको थियो। अनि त्यसमा चाहिँ हामी चारजना थियौँ होइन, त्यो जुन गीतहरू गर्ने यो सबै गर्ने आफ्नो मिडिया खोल्नेमा चाहिँ मेरो चारजना साथीहरू थिए, म लगायत होइन, सरोज अधिकारी, अनि जगत बास्तोला होइन, जङ्गे पनि भन्छन्, उसको उपनाम चाहिँ जङ्गे हो होइन, अनि हाम्रो जयराम बास्तोला र म नवीन गिरी भइहालेँ। अनि हामी चारजनाको चाहिँ एउटा टिम बनाएर ल है अब चाहिँ हामी आफ्नै ठाउँलाई पनि उ गरेर चाहिँ एउटा मिडिया पनि खोलौँ होइन, अनि मिडिया पनि खोलौँ र अनि काम पनि गरेर जाउँ भन्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ हामी विभिन्न सानोतिनो ऊहरू पनि बनायौँ होइन, हँसाउने कमेडी पनि बनायौँ, अनि चाङ्गुनारायण मिडिया पनि हामीले खोल्यौँ होइन। त्यो सँगसँगै गर्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि के कुरा आयो भने अब म त त्यो खेलादेखि नै निर्देशकैमा गरिरहेको थिएँ, होइन। म जुन जुन प्रोजेक्टहरू आफ्नो थियो निर्देशकै गरिरहेको थिएँ, भइसकेको थिएँ विभिन्न ठुलो फिल्मदेखि लिएर जस्तै यति धेरै माया भन्ने त्यो ठुलो फिल्म साइट, त्यो फिल्ममा म आफू सहनिर्देशक गरिसकेको थिएँ।
तपाईँ पहिला पनि सहनिर्देशक भइसक्नु भएको मान्छे, चलेको फिल्म टेलिसरियलमा
यति धेरै माया भनेको त्यसमा चाहिँ हाम्रो सुभाष मेचीदेखि लिएर सम्पूर्ण त्यो बेलाको संस्थाहरूसँग चाहिँ थिएँ होइन। अनि त्यसमा म सहनिर्देशक गर्दै थिएँ। अनि त्यो सँगसँगै चाहिँ अनि यो गरौँ न भनेर साथीभाइको ऊ भएपछि अब जस्तै एउटा युनिटी बनेर चाहिँ गर्न सकिन्छ भने गरौँ न त भनेर त्यसरी लागेको थियो। अनि जब यो दिनका दिन म्युजिक भिडियो गर्ने कुरा चाहिँ कसरी आयो भन्दाखेरि म अरू टाकन टुकुन हामी गरिरहेका थियौँ। अनि हाम्रो जङ्गे यो अनि हाम्रो यो यसको लेखक चाहिँ के वाइबा के समथिङ विजय वाइबाको गीत चाहिँ आएको रहेछ भन्यो।
गायक विजय वाइबा
अनि मलाई चाहिँ अब मेरो साथी जङ्गेले चाहिँ ल यस्तो आएको छ, एउटा म्युजिक भिडियो गर्नु पर्यो, यसो गरौँ भनेपछि निर्देशक चाहिँ तिमीले गर्नु पर्यो भन्ने कुरा आयो। अनि गीत कसको भन्दाखेरि फलानाको हो, अब गर्नु पर्यो भने चाहिँ अनि मैले गीत सुनेँ। गीत सुनेपछि ल गर्नु भए गरौँ त भनेर त्यो बेला चाहिँ अनि म आफू पनि भूमिकामा रहेँ त्यसमा। अब हाम्रो त्यसमा जङ्गे पनि लिड रोलमा छ, अनि अर्को हाम्रो शोभा भुजेल त्यसको चाहिँ ऊ मोडल चाहिँ शोभा भुजेल।
लिड रोलमा
अनि त्यो भएर चाहिँ त्यहाँ त्यो गीत चाहिँ अब त्यो गीत सुन्दा पनि राम्रो पनि लाग्यो,
गर्न थालेको एउटा हिँड्नु भएको बाटो चाहिँ छोड्नु भएको छैन।
छोडेको छैन अहिलेसम्म पनि छोडेको छैन। र त्यो नछोड्दै क्रममा पनि अब बिचमा कति चाहिँ फ्रस्ट्रेसन पनि हुँदो रहेछ कि यो क्षेत्र भनेको कस्तो रहेछ भन्दाखेरि।
केही समय म ठ्याक्कै रोकेँ, केही समय चाहिँ तपाईँ यो ठाउँबाट चाहिँ अलि हराएको कि अलिकति नदेखिएको कि जस्तो पनि देख्यौँ हामीले, यसको कारण चाहिँ के होला खुलाइदिनु।
हजुर, यसमा अब कारण चाहिँ धेरै छ होइन, अब कारणहरू धेरै छ। कस्तो हुँदो छ भने जस्तै कुनै मान्छेलाई भित्रबाट केही गर्छु भनेर आउँदाखेरि र साथीहरूसँग जोडिँदैखेरिको केसमा चाहिँ साथीहरूले चाहिँ ल पहिला गरौँ है भन्ने, अनि पछि चाहिँ छोड्दै गएपछि चाहिँ कति कुराहरू भित्रबाट मर्दै आउँदा आएको क्या, मन हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै पनि नगर्ने किसिमको हुँदा आएको छ। हुन त यो कसैलाई दोष दिने कुरा भएन, आफ्नो कला त आफूले लिएर जानुपर्ने कुरा हो। तर अलिकति डिस्ट्र्याक्ट चाहिँ म के भयो भने अब साथीभाइले गरौँ न यार यस्तो गर्ने भन्दा भनेर आफ्नै गरौँ भनेर भन्दाखेरि बिस्तारै चाहिँ बिस्तारै बिस्तारै सबैले साथ छोड्दाखेरि चाहिँ त्यसपछि डिस्ट्र्याक्ट भयो कि ए यो यार त्यही रहन्छ, अब आफूले गऱ्यो भने गर्ने हो, नभए चाहिँ नगर्ने हो भन्ने किसिमले गरेर चाहिँ म अलिकति चाहिँ अहिले यसलाई अब केही समयलाई चाहिँ ब्रेक गर्छु। तर छोड्छु नै भनेको चाहिँ होइन, मैले फेरि यसबाट चाहिँ चलचित्र उस गरेर ब्याक भइसकेपछि म छोड्छु नै।
अहिले त ब्याक भइसक्नु भएको।
अनि यो ब्याक हुनेमा चाहिँ फेरि अर्को मलाई यो ब्याक गर्नलाई चाहिँ ल है गर्नुपर्छ है भनेर दिने हाम्रो उहाँ रामजी जुन आफ्नो भाग्यको हुनुहुन्छ होइन, म गर्दिनँ भनेर भन्दाखेरि नि उहाँले झकझकाइरहनु भएको थियो कि म अब नहुँदा नि फोन गर्ने होइन, तपाईँ जतिको मान्छे कहाँ हराएको मलाई चाहिन्छ होइन, तपाईँ हामी मिलेर गरौँ भनेर यहाँ अहिले झकझकाएको चाहिँ विशेष कारण चाहिँ अब म फेरि अलिक उ गर्नु खोजेको चाहिँ रामजीकै करामत हो भन्नुपर्छ।
जुन यो जोस जाँगर अहिले देखिरहेको छ तपाईँमा, यो जोस जाँगरलाई चाहिँ अझै थप्नलाई चाहिँ रामजीले चाहिँ अहिले
त्यो ठुलो महत्त्वपूर्ण भूमिका यो कुरामा चाहिँ म एकदम खुलेरै भन्छु होइन। जस्तै उहाँले आफ्नो भाग्य गरिरहनु भएको थियो, त्यो गरिरहनु भएको थियो, उहाँसँग पुऱ्याउनलाई नि उहाँको एकजना दाई हुनुहुन्थ्यो, दाई होइन समथिङ हाम्रो भरत खड्का उहाँ दाई हो अथवा उहाँले नै जोड्नु भएको थियो। उहाँसँग चाहिँ मेरो राम्रो वैचारिक अब सबै कुराहरू मिल्ने, उहाँ एउटा अब कानुनी उसमा चाहिँ लेखापढीमा पनि हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ उ गरेपछि अनि उहाँले चाहिँ मेरो नम्बर दिनुभएको छ, उहाँले मसँग कुरा गरेर अनि म बिचमा फेरि खासै त्यति अब म वास्ता पनि गरिनँ नि त होइन। अब के कसो त्यो अब टिम धेरै बनाइसके मान्छे, धेरै मैले धेरैलाई मान्छेलाई बनाएर पनि ल्याइयो, धेरैलाई गरिदिए पनि छ होइन, गर्न पनि छोडिँदैन, तर सक्ने सेवा चाहिँ गरिरहेको थिएँ। अनि त्यसो गर्दै जाँदाखेरि चाहिँ रामजीले फोन गरेर ल है यसो गर्नुपर्छ तपाईँ आउनु भेटौँ भनेर, अनि यहीँ भेटेको, पहिला पनि हामी यहीँ भेट्यौँ होइन, यहीँ भेटेर उ गर्दै जाँदाखेरि चाहिँ अनि म फेरि त्यसमा बिचमा पनि फेरि हराएँ, म उहाँसँग कन्ट्याक्ट भएन, डिस्ट्र्याक्ट पनि भएन। अनि फेरि फोन गर्नुभयो कि होइन तपाईँ जतिको मान्छे मलाई सपोर्ट गर्नु परेन, तपाईँ हामी मिलेर गरौँ भनेपछि ल हो ल त्यसो भए ठिक छ। अब 25 एपिसोड त उहाँले मलाई त्यो बेला पनि बोलाउनु भएको थियो, म गइनँ होइन, म आफ्नो कार्यव्यवस्थालाई ल है तपाईँ मिलाउनु के के हो जानु गर्नु, अब पछि केही समय पऱ्यो भने फेरि गरौँला नि भनेको थिएँ। अनि पछि उहाँले अब सबै कुरा गर्दै गएपछि फेरि कन्ट्याक्ट भयो। अनि उहाँले चाहिँ ल अब चाहिँ फेरि लाग्नु पऱ्यो है भनेपछि यहाँ अहिले अलिकति ऊर्जा भएको चाहिँ उहाँले गरौँ है भनेर पनि म जोसिया हो। न त म चाहिँ जस गर्न चाहिँ मैले एउटा कन्सेप्ट चाहिँ सोचिरहेको थिएँ, म गर्छु, एउटा मैले सिरियलै बनाउने कन्सेप्टमै छु होइन, थिएँ, अहिले पनि छु। त्यो कन्सेप्ट चाहिँ यति सोचेर बसिरहेको थिएँ। अब केही समयपछि अब अथवा 6 महिना 1 वर्षपछि म अलिकति यहाँ भएपछि म त्यो सिरियल चाहिँ गर्ने चाहिँ तयारीमा थिएँ। तर म ब्याक चाहिँ कहिले पनि यो क्षेत्रलाई छोडेर चाहिँ जाने कन्सेप्टमा चाहिँ थिइनँ। र अहिले तारन्तारमा चाहिँ तातो तातो लागेको चाहिँ के हो भने आफ्नो भाग्यको कारणले पनि म अलिक तातेर लागिरहेको छु क्या। त्यसको विशेष धन्यवाद चाहिँ हाम्रो रामजीलाई पनि दिनुपर्छ मैले होइन।
म थोरै अब रामजीसँग कुरा गर्न चाहेँ होइन। जस्तै अब तपाईँको केही भागपछि तपाईँ आफैले त्यही डिरेक्सन गरेर अगाडि आफ्नो भाग्यलाई लाँदै हुनुहुन्छ, यो क्रममा चाहिँ अब तपाईँको के छ, नयाँ केही स्टोरीहरू बनिसकेको छन् कि केही लेख्नै बाँकी नै हो कि के छ यो कुरा?
बाँकी त
कि पुरानै जो उहाँहरूले गरिरहनु भएको स्टोरीमै कन्टिन्युटी त दिने नै हो, तर उहाँहरूकै स्टोरी छ कि के छ?
उहाँहरूको स्टोरी त छँदैछ, कन्टिन्यू त्यही हिसाबले नै जाने हो, नयाँ केही मरिँदैन।
अब त्यही नै हो, कन्टिन्यू त त्यही स्टोरीबाटै बगेर जाने हो कि अब हामीले सिजन 2 तरिकाले निकाल्नु पर्यो,
कथालाई एउटै शैलीमा त लानै पर्यो,
लानै पर्यो। त्यो कारणले गर्दा पनि स्टोरी एउटै हुन्छ, बस त्यसमा फरक के हो भने निर्देशक र डाइरेक्टर चाहिँ चेन्ज भयो, त्यति नै हो। आफै गर्ने भूमिका भयो भनौँ न, एकलौटी गर्ने भयो। अब यी कुराहरूमा
यसमा म थोरै बोलिदिन्छु है। अब मैले बुझा, म उहाँसँग जोडिरहेको केसमा चाहिँ मैले बुझाएर चाहिँ बोल्नुपर्छ होइन। जस्तै उहाँ विगत केही समयदेखि चाहिँ आफ्नो भाग्यमा समष्टिगत भइरहँदाखेरि उहाँले आफ्नो काम गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा हौसला दिने, कोही नयाँ आउनेलाई चाहिँ म कति त प्रोत्साहन दिने आफूलाई, जो तपाईँ नै हुनुहुन्छ तपाईँलाई पनि थाहा होला होइन, तपाईँ पनि मसँग विगत लामो समयदेखि नै एट्याचमेन्टमै सहकार्यमै हुनुहुन्छ होइन तपाईँ पनि।
प्रोत्साहन गर्ने सहकार्य भइरहेको।
र अनि कुनै संस्था कोही नयाँ बनाएर आउनुपर्छ भने ऊर्जा दिने सपोर्ट गर्ने काम चाहिँ म गर्छु, आजको दिनसम्म पनि गर्छु र गरेको पनि छु, गर्दै पनि जानेछु। अनि उहाँसँग कुराकानी एक चरणको भयो मेरो फोनमा होइन, सुरुमा फोनमै कुरा भयो, ल भेट्ने कुरा भयो, ल ठिक छ म व्यस्त छु, अलि टाइम मिलाएर म आउँछु अनि भेटौँ भने अनि भेट्दै जानेको क्रममा चाहिँ अनि उहाँले सबै कुरा भन्नुभयो, यसो हो मैले सिरियल चाहिँ यसरी प्याकेजमा दिएँ होइन, उहाँहरूले पनि कथावस्तु उहाँहरूकै सपोर्ट गरेर म गर्छु भन्नुभयो, ठिक छ सपोर्ट गरेर काम गर्नु त राम्रो हो होइन। अब टिम नभइकन नयाँ उसा एकैबाजी आफूले गर्न सकिँदैन, त्यो ठिकै छ। अब तपाईँ अब एउटै फर्ममा मात्रै हिँडेर पनि भएन, अलिकति अपग्रेड त हुनु पऱ्यो नि हामी होइन। अब सधैँ एउटै रेसियोमा बस्नु त ठिक होइन नि, हामी कला क्षेत्रमा लागिसकेपछि रुन पनि जान्नु पऱ्यो, हाँस्न पनि जान्नु पऱ्यो, लड्नु पनि जान्नु पऱ्यो होइन, लडाउनु पनि जान्नु पऱ्यो क्या, यो कुराहरू त चाहियो नि। अब उहाँ सधैँ अब टिममै मात्रै बसेर म टिमकै पछाडि मात्रै हिँड्छु भनेर त भएन। त्यो किसिमले चाहिँ अब उहाँले भन्नु भएन, भन्नुहुन्छ भन्नुभयो भने त्यो आफ्नो तर मैले प्रत्यक्ष रूपमा भनेको चाहिँ अब तपाईँ डिरेक्सन आफै गर्नुहोस् भनेर मैले हौसला दिएँ होइन। बाँकी सपोर्ट गर्नुपर्ने कुरा के के गर्नुपर्ने छ म जोडिँदै जाँदाखेरि म उहाँलाई सपोर्ट गरिहाल्छु। आफ्नो भाग्यलाई बनाउनु पर्ने, त्यो कथालाई लिएर जानु पर्ने र कथा मोडिफाई हुने भन्दाखेरि नि पात्र केही मोडिफाई हुनसक्छ। अब पछिल्लो समयमा मैले किन बोल्दैछु भने म अब पछिल्लो एपिसोडमा म जोडिने हिसाबले बोलिरहेको छु, योभन्दा अगाडिको विषयमा चाहिँ मैले बोल्न चाहेन, के छ कसो छ अब त्यो मैले भन्नु पनि मिलेन। तर अब जब आफ्नो भाग्य चाहिँ जस्तै 26औं एपिसोडबाट चाहिँ म जोडिँदै जाँदा म कलाकारिताको रूपमै जाँदाखेरि चाहिँ निर्देशकको रूपमा चाहिँ मैले सारेँ उहाँलाई है। अहिले पनि मैले उहाँलाई भन्नुहुन्छ निर्देशक चाहिँ तपाईँ गर्नुपर्छ है, निर्देशक भूमिका चाहिँ तपाईँ गर्नुपर्छ।
र मेरो पनि अब जोस जाँगर चलो भनौँ न, अब यसमा चाहिँ मैले नै गर्नै पर्ने रहेछ, सधैँभरि अरूकै पछाडि लागेर त हुँदैन नि त। यो काम चाहिँ जिम्मा चाहिँ मैले पनि लिनुपर्ने रहेछ है।
एक पाइला अगाडि सारौँ भन्ने तपाईँको नि
साह्रो के हुँदो रहेछ भन्ने कुरो भयो। जस उहाँ योभन्दा पहिला गर्ने दिनेश कार्कीज्यूहरूलाई पनि के भन्छु भने उहाँहरूले पनि धेरै साथ दिनुभएको हो होइन। यो फिल्ममा यो चिजमा ल्याउनु भएको नि उहाँहरूले नै हो होइन। खर्च त मेरै गयो, गइरहेको छ अहिलेसम्म होइन। जे होस् यो ठाउँमा यो यस्तो काम गर्नुपर्छ है तपाईँले भन्ने र आँट हौसला दिने चाहिँ उहाँहरू नै हो होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अहिलेको समयमा पनि उहाँहरूले खासै नराम्रो भन्नुभएको छैन, ठिक छ, अगाडि बढ्नुपर्छ, बिस्तार बिस्तार अगाडि बढ्नुपर्छ, बढ्नुहोस् तपाईँहरू। त्यहाँपछि हामीले दिनुपर्ने केही साथ छ, सपोर्ट केही चाहियो भने हामी छौँ, अघि बढ्नुहोस्, राम्रोसँग लानुहोस्, सकेसम्म नेगेटिभ चिजमा नजाओस्, कथामा एकदम राम्रो सामाजिक सञ्जालमा कसरी चलिरहेको छ पच्ने खालको होस्, हो त्यस्तो तरिकाले गर्नुहोस्। त्यहाँपछिको भूमिकामा अब केही मैले गर्नुपर्ने सपोर्टमा छ भने म गरिदिन्छु भन्नुभएको छ उहाँहरूले पनि होइन।
तपाईँ कलाकारलाई धेरै माया गर्नुहुन्छ क्या? जस्तै अघि उहाँले नवीनजीले पनि भन्नुभयो होइन, मलाई त्यो जुन म सेलाएर बसेको थिएँ त्यसमा चाहिँ अझै होइन पानी थपेर एउटा सुक्न लागेको बिरुवालाई फेरि पनि उजागर गर्नुभयो, एउटा नयाँ पालुवा थप्नको लागि प्रोत्साहन दिनुभयो भनेर उहाँले पनि भन्नुभयो। जस्तै पुरानो डाइरेक्टर साहब उहाँहरूले पनि तपाईँलाई चाहिँ पुरानो नभनौँ अझै पनि उहाँले गरि नै रहनु भएको छ होइन, उहाँ डाइरेक्टर साहबहरूले पनि चाहिँ तपाईँलाई प्रोत्साहन दिइरहनुहुन्छ भने चाहिँ तपाईँ कलाकारलाई धेरै माया गर्नुहुन्छ कि के हो?
म वास्तवमा भनौँ भने कलाकारलाई धेरै नै माया गर्छु र कलाकार भनेको राष्ट्रको गहना पनि हुन् होइन, र हामीले माया गर्नुपर्छ, किनकि अब उहाँहरूलाई नै हामीले माया गरेनौँ, दुर्व्यवहार गऱ्यौँ भने त त्यो त काम चलेन नि त। उहाँहरूलाई माया गऱ्यौँ भनेको हाम्रो पनि उन्नति प्रगति हुनसक्छ होइन। उहाँहरूलाई अब हौसला दिनु पर्यो, मेरो चाहिँ त्यस्तो लाग्छ। अनि त्यही भएर पनि जोसम्म जोडिन्छु, तर नराम्रो तरिकाले म कहिले पनि यो मान्छे किन राम्रो छैन है, यो मान्छे फटाहा छ है भन्ने चाहिँ अहिलेसम्म बनाएको छैन त्यो वातावरण। र उहाँलाई पनि भेट्दाखेरि, फोन गर्दाखेरि, उहाँहरूसँग बोल्दाखेरि सेलाएर बस्नुभएको रहेछ। मैले उहाँको कुरा सुनेँ, हरेक चिज सुनेँ होइन, किन हो यस्तो न्युट्रलमा, अब गियर हान्नु पर्यो है भन यसरी, ल आफ्नो भाग्यमा तपाईँ आउनुपर्छ, तपाईँलाई पनि एउटा भूमिका हुन्छ, तपाईँ आउनुभयो भने मलाई सपोर्ट पनि हुन्छ। अब म अब एकलौटी लड्दैछु, अब आफ्नै निर्देशक आफ्नै कथामा लड्ने भएपछि त उहाँले पनि अलिकति साथ दिनुहुन्छ कि,
किनभने उहाँ पनि पहिला चाहिँ आफै निर्देशक पनि भइसक्नु भएको, आफैले पनि यो सेक्टरमा चाहिँ लामो समय दिइसक्नु भएको कारणले गर्दा नि तपाईँलाई पनि सहज हुने भयो।
भइसक्नु भएको र सहज, हजुर त्यही सहजै हुन्छ भनेर चाहिँ अनि उहाँलाई पनि मैले प्रोजेक्ट चालु गरेको। नेक्स्ट प्रोजेक्ट भयो भने फेरि त्यसमा फेरि हामी अर्कै सहकार्य गरेर गयौँ। तर यो आफ्नो भाग्य सिरियल सुरुदेखि पनि एकलौटी लडेको छु, जबसम्म मैले सक्छु तबसम्म एकलौटी नै लड्छु। आफ्नो भाग्य सिरियल चाहिँ मैले के हो भने एउटा अब यो अहिले नखुलाउँ, मेरो धेरै मिहिनेतले धेरै दुःखले एउटा यो सिरियल बनाएको हो मैले। आजसम्म भनौँ न उस्तै मान्छे हो, डिप्रेसनमा नि हिँड्ने बेला भइसक्यो।
कुनै दिन हामी यो कुरा पनि खुलाउँला होइन मिडियाको साथमा, जुन दिनमा चाहिँ होइन।
धेरै धेरै ठुलो भूमिका छ कि यो आफ्नो भाग्य सिरियल मैले कुन तरिकाले ल्याएँ र कुन तरिकाले गर्दैछु भन्ने कुरा चाहिँ अहिले नभनौँ होइन। जे होस् अहिलेसम्म डाइरेक्टर सरहरूले, दिनेश कार्कीज्यूहरूले सम्पूर्णले भनौँ न सहयोग गरिराख्नु भएको छ। ल ठिक छ, ओके छ, गर्नुहोस्, शुभकामना उहाँहरूले व्यक्त गरिराख्नु भएको छ। र
अहिले चाहिँ कति भागसम्म पुग्यो हाम्रो आफ्नो भाग्य?
आज शुक्रबार हो क्या हो, आज 18 भाग आउँदैछ बेलुका 7 बजे आजै आउँदैछ।
आजै आउने
हाम्रो चाहिँ लगभग लगभग 26 भागसम्म एग्रिमेन्ट हो। 2 भाग पहिल्यै बनिसकेको थियो, 2 भाग छोडेर 24 भाग चाहिँ मैले एग्रिमेन्ट गरिदिएर दिएको हो। यति चाहिँ तपाईँहरूले मलाई गरिदिएर दिनु पर्यो भनेर चाहिँ मैले एग्रिमेन्ट गरेर दिएको छु। उहाँहरूले 24 भाग दिएपछि त्यहाँपछिको नेक्स्ट हामीले प्रोजेक्ट चाहिँ नयाँ हिसाबले अब आफ्नै तरिकाले जानुपर्छ।
नेक्स्ट प्रोजेक्ट चाहिँ नयाँ हिसाबले फेरि दर्शक पनि सुनिहाल्नुभयो तपाईँहरूले उहाँहरूको कुरा। आफ्नो भाग्य जुन टेलिसिरियल छ त्यो चाहिँ हरेक शुक्रबार तपाईँको आरडिडी फिल्म्सबाट चाहिँ 7 बजे हरेक दिन आउने छ, हरेक शुक्रबार तपाईँहरूले हेर्न नभुल्नुहोला। आजकै दिनमा शुक्रबारकै दिनमा पनि आज 18औं भाग चाहिँ आउँदै नै छ। नयाँ कलाकारहरू पनि जोडिरहनु भएको छ यहाँनिर। उहाँ नवीनजी हुनुहुन्छ, उहाँ पनि नयाँ कलाकारको रूपमा अब 26औं भाग पछि चाहिँ जोडिनुहुन्छ भन्ने कुरा पनि यहाँ खुलिसकेको तपाईँहरूलाई जानकारी पनि दिएँ मैले। अन्त्यमा अब सर, अब कुनै कुरा मैले भन्न सोध्नलाई बिर्सेको या तपाईँलाई भन्न मन लागिरहेको कुरा छ भने पहिला तपाईँबाटै सुरु गरौँ।
मलाई भन्न त अब धेरै कुराहरू छन् होइन, जस्तै यो जुन कला क्षेत्रमा आउने जो नयाँहरूको सङ्घर्षदेखि लिएर उनीहरूले भोगेको कुराहरू पनि भन्न मन थियो मलाई। अब कुनै समय मिल्यो भने त्यसलाई पनि म भनौँला, यो फिल्डमा चाहिँ कतिको सङ्घर्ष छ, कतिको सङ्घर्ष गरेर आइरहनु भएको छ र कति लडिरहनु भएको छ भन्ने कुराहरू भन्न धेरै कुरा छन्। म विगत लामो समयदेखि यही क्षेत्रमा भएको र विभिन्न व्यक्तित्वसँग चाहिँ भेट्दै जाँदाको क्रममा सङ्घर्षरत र सङ्घर्ष गरेर चाहिँ माथि पुगिसक्नुसँग पनि म जोडेको हिसाबले सबैजना रेस्पेक्टेड होइन सरहरू दाईहरूलाई चाहिँ मैले सम्मानका साथ राख्नुपर्छ। र अब जो नयाँ आउनेहरूलाई नि मैले केही भन्न चाहिँ चाहेँ यसबाट, म हजुरको च्यानलबाट जो नयाँ आउँदै हुनुहुन्छ उहाँलाई हामीले प्रोत्साहन गरौँ होइन, डिस्ट्र्याक्ट नगरौँ होइन, उहाँलाई सकिन्छ भने चाहिँ सकिन्छ सपोर्ट गरौँ। र कसै कुनै पनि यो क्षेत्रमा लाग्नेहरूले कसैले पनि उहाँहरूलाई फसाउने नीति चाहिँ नगरिदिउँ। मेरो भनाइ, कोही नयाँ आउनु लागेको छ भने उहाँलाई चाहिँ प्रस्फुटन गरौँ, सकिन्छ सपोर्ट गरौँ। र कतिजनाहरू चाहिँ गाउँदेखि चाहिँ आउनु भएको हुन्छ, म भित्रदेखि मन लाएर कति कुराहरू चाहिँ पैसा लगानी फसाउनु भएको पनि छन्, घटनाक्रमहरू धेरै पनि छन् होइन। हामीले सक्छौँ भने कसैको पनि कलालाई चाहिँ पैसामा नतौल्यौँ होइन, कसैले पैसा दिन सक्छ भने त्यसलाई कला गर्न सक्छ भन्नेतिर नलैजाउँ होइन। उसले पैसा छैन भने नि कोही बन्न चाहन्छ भने हामीले चाहिँ उसलाई सपोर्ट गरेर एउटा लेभलमा चाहिँ पुर्याउने चाहिँ हामी सबै सम्पूर्ण जति यो कला क्षेत्रमा छौँ उहाँहरूलाई चाहिँ मेरो विनम्र अनुरोध होइन, कोही नयाँलाई चाहिँ हामी लिएर नयाँ, किनभने हाम्रो यो फिल्ड भनेको हामीले मात्रै वर्चस्व जमाइरहनुपर्छ भन्ने पनि छैन होइन। हामीभन्दा पछाडि आएका जस्तै रामजीहरूकै कुरामा म जोड्न चाहेँ, उहाँले माइन्ड पनि गर्नुहुन्न होला, उहाँ पनि एउटा सङ्घर्षरत रूपले चाहिँ गाउँदेखि आएर जडीबुटीमा आएर चाहिँ आफ्नो केही काम गरेर होइन, कोठामा बसेर परिवार पारेर चाहिँ यो क्षेत्रलाई अँगाल्नु भएको छ नि। यो त not a joke हो नि होइन, तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। भनेपछि उहाँ जतिको संस्थालाई हामीले मार्न दिनु भएन मेरो भनाइ होइन। उहाँ जतिको संस्था उहाँले जुन गर्न आउनु भएको छ, जुन अहिले एउटा एक किसिमले भनौँ उहाँले हामीलाई पनि रोजीरोटी दिनुभएको छ भनौँ न। अब जस्तै म जोडिनु भने म नि एउटा रोजीरोटीमा भएँ नि त, उहाँ आफूले निर्माण गरेर निर्माताको रूपमा बन्दै निर्देशक गर्दै जाँदाखेरिको उहाँले पनि हामीलाई त एउटा काम ठाउँ दिनुभएको छ भनौँ होइन।
ठाउँ दिनु।
होला उहाँभन्दा म सिनियर होला त्यो आफ्नो ठाउँमा त, तर हामीले उहाँले दिएको काम त हामीले गर्ने भयो नि त। तर उहाँ जतिको मान्छेहरूले चाहिँ हामी आफूले चाहिँ सक्ने सपोर्ट चाहिँ गरिदिनुपर्छ भन्ने मेरो बुझाइ पनि हो। र मैले त्यही भएर पनि उहाँको त्यो उसलाई पनि मैले सपोर्ट गर्छु भनेर म डिएक्टिभेट भएको उहाँले फोन गर्नुभयो र म डिएक्टिभेट भएको पर्सन पनि उहाँलाई उहाँको कुरा सुन्दै जाँदाखेरि ओहो होइन, उहाँलाई पनि अब उठाउनुपर्छ है, होइन, फेरि उहाँ पनि फ्रस्ट्रेसन भएर फेरि यो क्षेत्र छोडेर जानुभयो भने त एउटा संस्था त जानुभयो होइन, धेरैजनाको रोजगारी पनि जाने भयो भनेर चाहिँ अनि म ल ठिक छ, अब गर्न सक्ने सपोर्ट म गर्छु भनेर चाहिँ म लागेको थिएँ। तर यस्तो संस्थाहरूलाई चाहिँ हामी कसैले पनि मार्नु भएन भन्ने चाहिँ मेरो यसमा तपाईँको यो च्यानलबाट चाहिँ मैले अनुरोध गरेँ।
जस्तै अब रामजी, अब केही त्यस्ता कुराहरू जो चाहिँ मैले तपाईँलाई सोध्न बिर्सेँ र तपाईँले चाहिँ दर्शकलाई चाहिँ भन्नै पर्ने, यो चाहिँ मैले भन्नै पर्ने छ भन्ने कुराहरू केही छ भने बताइदिनुहोस्।
होइन, खासै भन्नुपर्ने कुरा त केही छैन। अब कुरा त धेरै छन्, गऱ्यो भने त होइन धेरै नै लामो हुन सक्छ। अब कुन सङ्घर्षले आएँ म यो ठाउँमा,
त्यो यो कुरालाई फेरि
कुन लेभलले म आएको छु, मेरो पेसा के छ, यो वास्तवमा मेरो पुरा खुलायो भने एउटा फिल्मै बन्ला होइन, मेरो कहानी नै गऱ्यो भने, मेरो कहानी नै उठायो भने आफ्नो भाग्य होइन के के बन्छ भन्छ होइन, त्यो कुरामा नजोड्यौँ, त्यो कुरा पनि भन्ने दिन आउलान्। यो अन्जान खबरबाट म यति भन्न चाहन्छु कि आफ्नो भाग्य सिरियललाई धेरैभन्दा धेरै माया गरिदिनु। आज शुक्रबार साँझ 7 बजे आउँदैछ र हजुरहरूले आफ्नो भाग्य पेजलाई पनि फलो गरिदिनु होला र युट्युबमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, युट्युबमा गएर र अन्जान खबरमा पनि फलो गरिदिनु होला भन्ने बिदा माग्छु।
RDD films
हस्, धन्यवाद।
हुन्छ, उहाँहरूले चाहिँ आफ्नो केही भनाइहरू चाहिँ भनिसक्नु भएको छ। अन्तिममा अब म चाहिँ के भन्न चाहन्छु भने जो स्रष्टा जो कलाकार हुनुहुन्छ उहाँहरूलाई सम्मान गरौँ। उहाँहरूले हामीलाई केही कुराहरू त्यो फिल्ममा देखाइएको कुरा मात्र नभएर पनि त्यसमा देखाइएको कुरामा चाहिँ केही न केही ज्ञानहरू, केही न केही कुराहरू चाहिँ छुपेको हुन्छ, हामी त्यसलाई पनि बुझ्ने कोसिस गरौँ भन्न चाहन्छु। हजुरहरूले दिनुभएको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद, यो अन्जान खबरलाई पनि धन्यवाद। र जाँदा जाँदै अब अघि पनि भने मैले, अब एकचोटि फेरि भने, यो तपाईँको टिम होइन जुन अन्जान खबरले आज हाम्रो आफ्नो भाग्य सिरियलको विषयमा कुरा गर्ने वातावरण बनाइदिनु भयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
त्यसको लागि धेरै धेरै धन्यवाद।
र अब अघि रामजीले पनि भन्नुभयो आफ्नो भाग्य सिरियललाई चाहिँ माया गरिदिनु पर्यो, सँगसँगै अन्जान खबरलाई पनि माया गरिदिनु पर्यो होइन, एक अर्कामा हामी परिपूरक हुनुपर्छ। र दर्शकहरूसँग चाहिँ मेरो के भने हामी नेपाली कला संस्कृतिलाई चाहिँ सम्मान गर्न चाहिँ छोड्नु भएन। र हाम्रो आफ्नो भाग्य सिरियललाई पनि आज शुक्रबार 7 बजे होइन सर, 7 बजे चाहिँ अनेर हुँदैछ, त्यसलाई पनि माया गरेर केही कमी कमजोरी छ भने दर्शकहरूले हामीलाई भनेर होइन त्यसलाई सुधार्ने मौकाहरू पनि दिनुहुन्छ भन्ने मलाई आशा राखेँ। र हाम्रो यो अन्जान खबर र भाइ नवीन भाइलाईसँग पनि म धन्यवाद दिन चाहन्छु कि आज बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।